ओ केटा हो, योपालि त खै दसैँ खर्च पनि छैन, के गर्नुपर्ने हौ? दसैँ त आइपुगिसक्यो त अन्त। हो कि नभए
अब आइपुगिहाल्यो नि है।
आइपुगिहाल्यो नि, अब के गर्नुपर्ने हौ?
अँ अब बेसी छैन, कति दिन पनि छैन।
यसो कहीँबाट भइदिए त राम्रो हुन्थ्यो, के गर्नु?
के गर्नु साँच्ची नै है।
होइन आमा, दसैँ त तिमीहरूलाई मात्रै आउँछ, दसैँ त हामीलाई पनि त आउँछ, हामी त बेकारी छ। तँलाई नखाए नखाए रम भनेको होइन, दिनमा 400 रुपियाँको रम खान्छ, 400ले पनि जोड्दा त 12,000 12,500 रुपियाँ गोजीमा बस्छ। त्यो पैसाले दसैँ चढ्छ त।
सक्छ नि त कोही बेला त्यस्तै हुन्छ पार्टी त्यही त
तेरोमा पैसै छैन, हाम्रोमा पनि त पैसा कहाँ छ हौ? कसकोमा पैसा छ? नसुर्ता, म लान्छु। अब चाहिँ के गर्नुपर्छ भन्दा सुन त केटा हो, एक आइडिया छ, दसैँको मल हो, पार्टीबाजीको लागि पुरा मान्छे चाहिएको छ। हामी चारैपट्टि कसलाई छोड्नु हुँदैन, हरेक पार्टीको हरेक नेताको घरमा समर्थन भनेर चाहिँ पैसा उठाउनु जानुपर्छ। ल ल ल ल, यति गरौँ ल,
गुड आइडिया हो है, गुड आइडिया,
ल ल लु जाउँ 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 साँच्चै नै
पैसै छैन, दसैँ त मनाउनु पऱ्यो नि, हरेक पार्टीकोमा जानुपर्छ है पैसा उठाउनु, समर्थन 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 भन्छ।
दामी आइडिया, दामी दामी दामी
ल ल
जाउँ, यतिजना
दामी आइडिया।
ल जाउँ, ल ल ल, जाउँ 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 जाउँ, लेन जानुपर्छ।
सदस्य जाउँ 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 जाउँ।
प्रणित दाजुकोमा समर्थन गर्नु जाउँ, प्रणित दाजुलाई म चिन्छु हो, हिँड्न केटा हो, म लान्छु नि, जाउँ ल।
कहाँ
दादा, प्रणित सरको बुला दीजिए ना, बोले कि दार्जिलिङ से यूथ आया है, उसको मिलेगा बोल के बुला दीजिए ना, ठीक है दादा।
बोला दिदी।
ए नमस्कार प्रणित दाजु।
नमस्कार। कहाँबाट आइपुग्यो?
हजुर, हामी तपाईँलाई भेट्न आएको कि, हामी चाहिँ दार्जिलिङ टाउनबाट आएको है, तपाईँलाई सम्झिरहेको, तपाईँ घरमा रहेछ भनेर है। र हामी के सोच्दै आएको भन्दा चाहिँ है, हामी धेरै पार्टीमा पनि चार्यौँ है, 2007देखि 2017देखि।
एकदम राम्रो, ल एकदम आउनु।
अब तपाईँलाई चाहिँ हामी कस्तो लाग्यो भने एउटा नयाँ सोच नयाँ विचारको तपाईँको कामहरू मन पऱ्यो है। अब तपाईँ नै हुनुहुन्छ, त्यही हिसाब त्यही हेतु राखेर चाहिँ अब हामी नयाँ सोच नयाँ विचारलाई साथ दिने भनेर चाहिँ तपाईँकोमा हामी यत्रो दार्जिलिङको युवाहरू चाहिँ तपाईँलाई एउटा जमर्को कसेर तपाईँलाई साथ दिने भनेर चाहिँ हामी तपाईँकोमा आएको दाजु। र यसो अब अहिले दसैँको माहौलमा फेरि सबै केटाहरू बेकारी छ कि, यसो तपाईँलाई भेट्नु पनि आएको नि दाजु।
ल एकदम खुसी लाग्यो है, केटाहरू टाउनबाट आएछ एकदम। अब हाम्रो यो नयाँ सोच नयाँ विचार भएको पार्टीमा केटाहरू पनि यसो चाहिएको छ, केटाहरू आएर मजाले खट्ने। दसैँ पनि आउनु आँट्यो होइन, र केटाहरूलाई त अब अलिकति यसो म दसैँको खर्च चाहिँ दिइराख्छु, तर केटा हो होइन, केटाहरूलाई अलिकति म दसैँ खर्च दिइराख्छु। सबैजना यसो गएर दसैँ खर्च चिया पानीहरू गर्नु हो, दसैँ सकेर चाहिँ फेरि यहाँ आएर भेट्दा हुन्छ नि मलाई। ल
हवस्। प्रणित दाजु जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
ल राम्रो एकदम
नयाँ सोच जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। प्रणित दाजु जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
आउनै पर्छ है। ल अब यो दसैँ सकेर केटाहरू आउनु है। ल ल हुन्छ, धन्यवाद है, हुन्छ।
ए यस मिसन दा, आमामा ठिकै हुनुहुन्छ?
अरे यस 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 यस
हजुर, के विजय दाजु हुनुहुन्छ?
सन्चै छ नि हौ। विजय दा छ त हो, विजय दा आउनुहोस् न, आउनुहोस्, म बोलाइदिन्छु।
बोलाइदिनुहोस् न मिसन दा, बस्दा हुन्छ?
विजय दा हुनुहुन्छ नि, बस्नु न, बस्नु न विजय।
कमन गाइस, बस केटो।
अरे केही के छ अन्त केटाहरूको?
मिसन दा
अरे सन्चै हुनुहुन्छ? बस्नु न, बस्नु, म बोलाइदिन्छु।
बस्नु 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 बस्नु।
पर्खिनु ल एकछिन, म बोलाइदिन्छु।
हुन्छ।
अरे मेरो भाइहरू यहाँहरू रहेछ त। आमामामा, क्या जस्तै युथहरू देख्दाखेरि त मलाई क्या मेरो बचपनको याद आउँछ नि हौ। अन्त एकदम नि बसी चिया चिया खाजाहरू भाइहरूलाई।
हजुर दाजु, ठिकै हुन्छ दाजु। तपाईँलाई सानो एउटा खजाहरू लिएर आएको
सर दिनुपर्छ चिया।
ए उठेन नि हौ।
हजुर सर।
ल बस लु केटाहरू। भन न त लु।
ए विजय दाजु, केटाहरू यसो गाउँको नयाँ भाइहरू थियो कि, यिनीहरू अहिले अलिक ट्यालेन्टेड भाइहरू पनि छ, फेरि पढे लेखे भाइहरू हो, यसरी बेकारी छ है। र अस्तिदेखि गाउँमा यिनीहरू तपाईँलाई भेट्छु भनेर चाहिँ मसँग कुरा गरेको थियो कि, आज चाहिँ सन्डेको दिन यिनीहरू खाली भएर चाहिँ मोस्टली बेकारी केटाहरू, पढेको केटाहरू तर बेकार खाली भएर चाहिँ आज आइतबार खाली भएर चाहिँ तपाईँलाई भेट्ने हामी डिसिजन लिएर तपाईँकोमा आएको। नाइस टु मिट you दाजु, तपाईँलाई म र भाइहरू सबैजना आएको छ हो, नियर बाई टाउनकै भाइहरू हो।
एकदम दामी, एकदम दामी। ल यसरी आउनु पर्यो हो।
हजुर हजुर। अन्तखेरि एउटा हाम्रो सानो गुनासो थियो।
भन न।
अब हामी त पहिला अर्कै पार्टीमा पनि थियौँ, फेरि 2007मा अर्कोमा थियो, 2017मा अर्कोमा भयो, 11मा अर्को भयो, यसरी हामी अर्को अर्कोमा हुँदै गएर चाहिँ हामी चाहिँ अहिले क्लासमा के भयो, खिचडी जस्तै भइसक्यो हामी चाहिँ, बुझ्नु भएन। अन्त योपालि चाहिँ अब हाम्रो पढेकै केटाहरू मात्रै छ यहाँनिर, अब एमए गर्ने बिए गर्नेहरू हो, सबजना एकदम हो।
त्यस्तै केटाहरू त मलाई चाहिएको त, पढेको युथहरू हो।
अन्त हामी चाहिँ के भने चाहिँ अब चाहिँ हामी लाइफ टाइम फर एभर चाहिँ सबै राजनीति त्यागेर चाहिँ हाम्रो विजय दाजुलाई चाहिँ हामी सघाउने निर्णयले लिएर आएको, हामी सघाउने निर्णय लिएर आएको।
एकदम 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 राम्रो।
दसैँको पनि मल छ भनेर है।
ल ल अब आइहालेछौ हो, ल भइहाल्छ।
हजुर,
अब यसरी नै केटाहरू सबै हामी मिलेर काम गर्नुपर्छ, भइहाल्छ नि। ल।
त्यही छ दाजु गुनासो चाहिँ। अन्तखेरि अलिकति यो दसैँको मोबाइल थियो कि, अन्त केटाहरू पनि अलिकति बेकारी छ, हामी त्यही हिसाबले पनि अलिकति अब तपाईँलाई समर्थन पनि दिन आएको र यसो अलिकति अब दसैँको छेकमा अब बिचरा बेकारी केटाहरू भेटौँ भनेर आएको।
ल ल ल, दसैँको म गरिहाल्छु नि हो।
हजुर
मसिन मसिन कहाँ गयो? लु यहाँ सुन त, यहाँ भाइहरूको के के छ हो, उनीहरूलाई उयो गरेर गरिदियो भने नि तिमीले ल।
ल
चाँडोभन्दा चाँडै फेरि उनीहरूको दसैँहरू आउँदैछ, दसैँको लागि हो गर्नु पऱ्यो ल।
भगवान् छ नि सबैजना यङ गाइजहरू, किन यङ गाइजहरू छ नि सबैजना केटाहरू।
अलिकति सर हामीलाई अलिकति दाजु, हामीलाई अलिकति गाउँमा एउटा दसैँको कार्यक्रम पनि राखेको छ कि, अन्त नानीहरूले गरेको है, यसमा अलिकति हामीलाई एउटा प्रोग्राम सोग्राम राखेको छ। अलिकति फाइनेन्सियली प्रब्लम पनि सानो छ, तपाईँकोबाट अलिकति अब यसो केही हुन्छ कि भन्ने
डेट्स चाहिँ मलाई फिक्स भएन कि अब कहिले हो तिमीहरूको के छ हो, डेट्स चाहिँ अब मेरो त्यति उयो छैन बुझ्यौ।
अनि यहाँ मिसिन दाजुलाई।
म मसिनलाई उयो गरेर होइन भनेर तिमीहरू एकपल्ट ट्राई चाहिँ गर न, यदि म भ्याएछु भने चाहिँ पक्का आउँछु नि ल।
हुन्छ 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 दाजु, हुन्छ, ओके
ल एकदम ल गाइस, लु ल धन्यवाद है विजय दा। ओके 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 ल ओके ल मसिनलाई भेट्नु ल।
विजय दाजु, हुन्छ विजय दा, हुन्छ विजय दा, thank you Vijay दा, हुन्छ दाजु, हुन्छ, thank you Vijay दा,
मसिनलाई ल Okay.
मलाई भेट्नु, मलाई भेट्नु नि।
Okay thank you Masin भाइ, मसिन भाइ thank you, मसिन भाइ thank you, thank you.
ल ओके, मलाई भेट्नु भाइहरू। ल ल ओके।
आइज न। ए प्रणितकोमा पनि गयो, विजयकोमा पनि गयो। अब यो घर चाहिँ नि सिम्बाको घर हो।
ए हो,
सिम्बालाई सिम्बा आएको रहेछ कि, सिम्बालाई पनि अलिकति दसैँ घर घुमिदिउँ न ल ल। आखिरमा प्रणितकोमा पनि गयो हो, विजयकोमा पनि गयो, अब सिम्बा आएको छ, सिम्बाकोमा पनि गयो। के अरे सिम्बा सर आउनुभएको छ,
भन्नु भाइ, सिम्बा सर त हुनुहुन्छ भाइ, तर के को लागि
हामी यसो अलिकति यो त्यो केटाहरू चाहिँ कि यसो उहाँसँग अलिकति दुःख सुखको कुरा गरौँ भनेर आएको नि।
भाइ? ठिकै छ कि, तर एकताल सोध्नुपर्छ भाइ।
एक सोधिदिनुहोस् न, सोधिदिनुहोस् न।
सोधिदिनुहोस् न।
हुन्छ हजुर
भाइ, तपाईँको म्यासेज चाहिँ मैले पुऱ्याइदिएको थिएँ कि, र सरले चाहिँ भन्नुभयो त अब अफिसभित्र चाहिँ अलिकति प्रब्लम भयो कि यहीँ बाहिर आएर
हजुर हुन्छ, बोलाइदिनुहोस् न। लोकल भाइहरू कि सर तपाईँ? हजुर, तपाईँ सिम्बा सर आउनुभएको छ भनेर चाहिँ तपाईँको खबर चाल गरेर आएको नि। र हामी आएको कारण चाहिँ सर अब होइन सर, देउसी त होइन कि सर, अब हामी आएको कारण चाहिँ दार्जिलिङको यो राजनीतिक परिवेशहरू आएको नि।
देउसी त होइन त
हुन त हामी अन्य अन्य पार्टीमा पनि गयौँ कि, तर अब हामी चाहिँ अब कस्तो भने अरू जग्गा जाँदा चाहिँ हामी भुप्रेको क्या धेरै, किनभने भुपारे मात्रै। र अब लास्टमा हाम्रो एउटै बाटो चाहिँ हामीले आफ्नो विकल्प खोज्दै आएको, कसरी चाहिँ अब गोर्खाले गोर्खाको स्वाभिमान जग्गा चाहिँ बचाउने भन्ने हिसाबले चाहिँ हेतुले चाहिँ तपाईँलाई यसो भेट्न आएको कि, अन्त हामी एउटा समर्थनको हिसाबले पनि आएको।
भाइहरू। अब समर्थन समर्थन त होइन, समर्पण पो चाहियो।
हजुर, प्रणितकोमा पनि गयौँ हामी।
पहाडमा धेरै समर्थन गर्ने त भयो, आज यहाँ भोलि अब समर्पित भएर भयो। उता देखिरहेको त अन्त होइन, कहाँ थियो अस्ति? चियापत्तीमा थियो, त्यो पछि चोसोकीमा आयो, त्यो पछि फेरि यतातिर होइन,
होइन हामी गयो नि, हामी प्रणितकोमा पनि गयो, विजयकोमा गयो नि, प्रणितकोमा पनि गयो।
विजयकोमा पनि गयो।
अब लास्टमा चाहिँ हामी चाहिँ सिम्बाकोमै आएको नि त, सिम्बाको घर भनेर चाहिँ हामी चाहिँ तपाईँकोमा आएको।
सिम्बाको घर यो भनेर
सिम्बा भनेको चाहिँ अब सिम्बाले चाहिँ के चाहिँ अब हामीलाई चाहिँ के देखेर चाहिँ अब सिम्बाकोमा चाहिँ केही छैन।
कुनै यहीँ राम्रो
अब विजयहरू भनेको है, के अरे अर्को के अरे प्रणितहरू त अब सत्तामा बस्नेहरू, हाम्रो त केही छैन, दुःख छ यहाँ त। हाम्रोमा त केवल के छ, मुद्दा खालि भएको हो। भाइहरूले त मुद्दालाई सपोर्ट नगर्ने होला दसैँको छेकमा
होइन, मुद्दालाई सपोर्ट गर्छ नि
गर्ने हो।
मुद्दामै आएको सर,
अप्सन नै यही हो। अब हरियो झन्डा नै लास्ट अप्सन सोही छ भनेर तपाईँकोमा आएको सर हामी चाहिँ।
हेर्दा त अब मुद्दामा त होइन, अर्कै छ भाइहरूको।
अब यो दसैँ छेकमा त्यस्तो हो नि त सर,
अलिकति अब दसैँको छेकमा अलिकति बेकारी हुन्छ, अब चारैपट्टि घुम्दै आएको, तर हामी एकदम हामी तपाईँकोमा सपोर्ट।
अब केही छैन मेरोमा दिने त के माया चाहिँ छ। अब कतिजना छ भाइहरू?
1, 2, 3, 4, 5, 6, 7जना सर अहिले।
अब अहिले अब झन्डा थाप्ने, झन्डा बिछाउने अब थाहै छ। सिम्बाको त अर्कै स्टाइल छ, बुझेन? सिम्बाको अर्कै स्टाइल, राजनीति गर्ने बेग्लै हो। अब टक्क मैले झन्डा थमाएँ, भोलि त्यो झन्डा अब भाइहरूले अर्कै जग्गामा हालिदिने, के गर्ने? खै हाम्रो दाजु खै झोला ल्याउ झोला के अब सिधै माग्दैन, समर्थन पनि भन्छ, खर्च पनि माग्दैछ, के भन्नु
दसैँ बेकारी छ नि सर हामी अलिकति सर, त्यही भएर नि सर।
के गर्ने? कतिजना?
हामी 7जना छ सर हामी चाहिँ।
यो मलाई अलिकति असुविधा जस्तो लाग्यो है।
होइन सर, हामी अरू जस्तो होइन, चरी हिँड्ने।
होइन सर,
उसलाई त मैले थुप्रै कहाँ कहाँ देखेको, क्यामेरा लिएर घुमिहिँड्छ होइन।
होइन सर, हामी
लु है, खुसी भयो त। उज्यालो पो भयो। यति हो कि छ आज?
एकजना त घरमै थियो सर, अब तपाईँ राखिदिनुहोस् त्यो चाहिँ।
अब आइ त हाल्यो त घरमा आउने।
धन्यवाद है।
हजुर सर, हुन्छ सर, धन्यवाद सर। प्रणित जोजो जिन्दाबाद, प्रणित जोजो जिन्दाबाद, प्रणित जोजो जिन्दाबाद।
को प्रणित? को प्रणित?
ला सर, अस्ति त हामी प्रणित जोजोसँग थियो कि मुखबाट त्यही कुरा निकाल्छ नि। ला।
5 hours later.
आज त मजाले नेता, चारैपट्टिको नेताहरूलाई घुमे पनि हो, मजाले सपिङ पनि भयो, केटाहरू रमझम पनि दसैँको माहौलमा। चारैपट्टि जानुपर्छ केटाहरू।